दर्शक नमस्कार, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ आज बुद्ध जयन्तीका दिन विशेष गरी बारपाकको खुम्चे गुम्बामा एकदमै यहाँका चाहिँ गुरु लामाहरूद्वारा पूजापाठ हुने गरेको ताजा अपडेट यहाँको माझ प्रस्तुत गर्न गएको छु। आजको ताजा अपडेट बुद्ध जयन्तीको खुम्चे गुम्बा बारपाकका बासिन्दाहरू पनि आज बुद्ध जयन्तीका दिनमा खुम्चे गुम्बामा धेरैजना सङ्ख्यामा चाहिँ हामी उपस्थिति देख्छौँ।
चालु।
उहाँहरूले चाहिँ पक्कै पनि।
आवाज अलिक कम गर्ने होला। सबैजना धैर्य भएर बसिदिनु होला। अब धर्मगुरु प्रदीप गुरुङबाट प्रवचन सुरु हुन गइरहेको छ। आफ्नो स्थानमा धैर्य भएर बसिदिनु होला।
त्यो नभए उसलाई हस्तान्तरण गरेर त भएन। भोलि यताउता भन्दा दोषी गर्छ, हेल्प बनाउन त चाहियो नि।
मामा आयो, आमा।
आमा माया घलेको नाममा रु 5000।
हेलो, नमस्ते। नमस्ते बाबु। ल त। बुद्ध जयन्तीका दिन खुम्चे गुम्बा, बारपाकको खुम्चे गुम्बामा यसरी चाहिँ सम्पूर्ण बारपाकी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू बुद्ध जयन्तीका दिन गुम्बामा आएर यसरी चाहिँ पूजापाठ गरिरहेको यो दृश्य तपाईँहरूको माझ प्रस्तुत गरिरहेको छु। आज विशेष बुद्ध जयन्तीका दिनको ताजा अपडेट यहाँहरूको माझ प्रस्तुत गरेको छु गोर्खाको। दिदी नमस्कार है दिदी, नमस्कार। ल हाम्रो दिदी पनि होइन बुद्ध जयन्तीको दिन, हजुर हजुर, पूजामा आउनुभएको रहेछ है दिदी। ल ल, धन्यवाद छ हाम्रो बहिनीहरू। ब्रेकफास्टको पनि thank you so much, thank you so much. Biscuit
नमस्कार। अनि 2569 बुद्ध जयन्तीको सबैलाई शुभकामना। अनि आज हामीले चाहिँ बुद्ध जयन्ती किन मनाइरहेको छ भने हामी जस्तो कि बुद्धिस्ट सर्कलले मात्रै नभइकन यो संसारभरि शान्तिको अग्रदूत बुद्धको जन्मदिन मनाएको। तर यो हामीले चाहिँ जन्मदिन जन्मदिन भन्छ, तर यो चाहिँ खास यो पूर्णिमाको दिनमा चाहिँ तिनवटा घटना घटेको थियो बुद्धको जीवनको। एउटा जन्मिएको उहाँ, एउटा चाहिँ कपिलवस्तुमा जन्मियो होइन, एउटा राजाको छोरा भएर। त्यसपछि उहाँको चाहिँ धर्म प्रचार पनि यही पूर्णिमा गरेको उहाँले सारनाथमा। त्यस्तै गरेर कुशीनगरमा चाहिँ उहाँको अन्तिम सास छोडेको दिन पनि आज नै हो कुशीनगरमा, यो बुद्ध पूर्णिमाको दिनमा। अनि बुद्धले चाहिँ जहिले पनि के सिकाएको थियो भन्दाखेरि शान्तिको प्रेमी। अहिले हामी यहाँ पूजा गरेको छु त किन भन्दाखेरि यो शान्ति हो संसार। अहिले जस्तो कि चलिरहेछ होइन, अब जस्तो कि युक्रेन, रसिया अनि इजरायल, अनि त्यसपछि त्यस्तै गरेर प्यालेस्टाइन, त्यहाँ चाहिँ शान्ति होस्। त्यहाँको मान्छेहरूले कति दुःख पायो, त्यहाँको तपाईँले टिभीमा देखिराख्नुहुन्छ सानो सानो बच्चाहरू बिचरा खाना नपाएर भोकमारी भएर त्यहाँ बमबार्ड भएर कति मान्छेहरू मरिरहेछ। उनीहरूको आत्माले शान्ति पाओस् भनेर आज हामीले एकचोटि शान्ति भएर यहाँ ध्यान गर्ने। गौतम बुद्धले शान्ति फैलाएको दिन है, उहाँ जन्मेको दिनको नाममा चाहिँ हामीले यो मान्नु गइरहेको छु होइन। लोकमा घुमिरहेको छ, लय थुबा मे थुबा लय थुबा लामा इन मे थुबा झ्यालसङ हिदक न्यालवा भन्छ क्या के अरे। अनि त्यसपछि प्रेतलोक, नर्कलोक यहाँ घुमिरहेको छ यो चक्रमा। त्यो किन घुम्यो चक्रमा भन्दाखेरि हाम्रो आफ्नो कारणले। हामीसँग तिनवटा बिक छ क्या, बिक। संसारको सबभन्दा ठुलो चिज भनेको आमा हो। अनि आमाले चाहिँ आमालाई नर्कमा जानु दिनुहुन्न, उसलाई स्वर्गमा धकाल्नुपर्छ। हामीले सबै त्यो सम्झिनुहोस् सबैले है, सम्झिनुहोस् आफ्नो करुणा मैत्री भावनाले।
अनि किन भन्दाखेरि हामीले के सम्झिनुपर्छ भन्दाखेरि यो हामीलाई मेरो आफन्त कुटुम्ब, अब मैले वचन वाचन गर्छु तपाईँलाई होइन। मूर्तिहरू विभिन्न हाम्रो यहाँभित्र चाहिने चिजहरू चाहिँ हाम्रो जजमानहरू जिन्दाहरूबाट चाहिँ हामीलाई दान भयो है। तपाईँहरूको नाम सबै हामीले बिर्सेको छैन, लिस्टमा छ। भोलि त्यो चाहिँ शिलालेखमा लेखिन्छ सबैको नाम, कसैको पनि बिर्सिँदैन। त्यो हाम्रो त्यो बाचा छ। अनि अर्को वर्ष चाहिँ भव्य यो उद्घाटन हुन्छ। अनि यो वर्ष त्यस्तै भयो। अनि अर्को बेला ठुलो गुरुबाट नै बाँडिन्छ। अनि त्यस्तो गरेर तपाईँको स्मारक, यो हाम्रो खुम्चे गुम्बा स्मारिका भनेर लेखिन्छ। यो वर्ष चाहिँ सकेसम्म हामीले पुरा गर्ने हो काम। अनि त्यस कारण अर्को वर्ष चाहिँ हामी ठुलो यो कार्यक्रम भव्य गरेर त्यति बेला
यो कार्यक्रम चलाउनको लागि पनि र जस्तै खाजाहरूको लागि बन्दोबस्त गर्नको लागि पनि जस्तै पृथ्वीराज घले र उहाँको श्रीमती लक्ष्मी गुरुङ युकेबाट चाहिँ तपाईँको 35,331 रुपियाँ 14 पैसा उहाँले दान गर्नुभएको छ। एकचोटि ताली बजाइदिनुहोस् यो कार्यक्रम चलाउनुको लागि है। अनि त्यस्तै गरेर तीर्थराज घले र उहाँले पनि 17,665 रुपियाँ 57 पैसा यहाँ यो कार्यक्रमको लागि भनेर पठाउनु भएको थियो। अनि त्यही कार्यक्रममा हामीले चलाइरहेको छौँ है। उहाँलाई विशेष धन्यवाद। अनि उहाँले चाहिँ तन मनबाट चाहिँ सिरान गुम्बा छ, ठुलो सिरान गुम्बाबाट माथि लोकभोग पनि छ। अनि त्यहाँबाट चाहिँ काम हाम्रो बाँकी छ। संरचना त बन्यो तर भित्रको मेन गुदी चाहिँ भएन अहिलेसम्म, खुट्टा भएन। हामी घरिघरि दिने होइन कि एकचोटि दिएपछि यो तपाईँलाई पुण्यको काम पनि भयो, जन्म जन्मसम्म पनि भयो। यहाँ तपाईँको नाम लेखिन्छ, त्यो नाम चाहिँ तपाईँको नाति पनातिसम्म चाहिँ देखियो। गुम्बा जबसम्म हुन्छ तबसम्म चाहिँ हाम्रो नाम त्यहीँ लेखेको हुन्छ। मेरो बाजेले देख्यो, मेरो बुवाले देख्यो भने त्यस्तो नामहरू आइरहेको हुन्छ। किन यो गुम्बा भनेको त मलाई मात्रै, लामाहरूलाई मात्रै चाहिँदैन नि, हामी सबैलाई चाहिने हो। हामी जति बुद्धिस्ट भएपछि त अर्को पनि गर्नु पऱ्यो, कुनै काम भोलि गएर यहाँ अब जस्तो किताबहरू कहिले भौतिक स्तरबाट नि सहयोग गरिरहेछ, कहिले आर्थिकबाट पनि सहयोग गरेछ। यो त्यस्तै गरेर बन्ने हाम्रो गुम्बा। अहिले किनभने हाम्रो यत्रो ठुलो गाउँमा चाहिँ अनि बाहिरको मान्छेले चाहिँ अब यत्रो गाउँ छ, गुम्बा अहिलेसम्म किन नबनेको भन्छ क्या। अनि त्यस कारण हामी सबै तपाईँ हामी मिल्यो भने यो गुम्बा त मिल्यो भने त एक वर्षमा बन्छ। तर अलिकति नबुझेर होला होइन, हामी लामाहरू पनि कमजोरी हो। एक वर्ष चाहिँ ठुलो लामा आउँदा बाट हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरू गाह्रो नमान्नुहोस्, दुःख नमान्नुहोस् है। अनि तपाईँहरूको नाम आएन भनेर। अनि यसमा चाहिँ अहिलेको त्यो हातमा आएको उहाँको नाम भन्दैछु म। आज मिति 2082 साल वैशाख 29 गते सोमबार 2569 बुद्ध जयन्तीको पाठ पूजाको अवसरमा तन मन र वचनले प्रतिबद्धता भई खुम्चे गुम्बाको लागि स्वइच्छुकले दान गर्ने दानीहरूको नामावली यस प्रकार रहेको छ। अनि तपाईँहरू अगाडि आइदिनुहोस् है, म नाम बोलाउँछु। अनि अगाडि आएर खाता लामा गुरुबाट चाहिँ खाता ग्रहण गरिदिनुहोस् होला। अनि नाम चाहिँ म सबभन्दा पहिला हाम्रो मूर्ति चिङ्ग्रिसे भन्छ, तपाईँले देख्नुभएको छ नि चारवटा हात भएको अवलोकितेश्वरा भन्छ है त्यसलाई संस्कृतमा। अवलोकितेश्वरनाथको चाहिँ मूर्ति दिएको छ उहाँको लोकेश्वरा उहाँ हुनुहुन्छ होइन, उहाँ चाहिँ लोकेश्वरा फावा चिङ्ग्रिसे धनु घले। अनि उहाँबाट चाहिँ यो मूर्ति उहाँको छ कि उहाँको बुवा हुनुहुन्छ चेतबहादुर घले, अनि आमा दम्मा घले, अनि त्यस्तै गरेर कुलबहादुर घले र भीमकुमारी घले र तीर्थकुमार घले र धनु घलेद्वारा चाहिँ यो चिङ्ग्रिसे मूर्ति अवलोकितेश्वरको मूर्ति जुन हामीलाई यहाँ दान अनि प्राप्त भइसकेको छ सुन समेत है। अघि नै मैले भने उहाँहरूबाट चाहिँ मूर्ति अनि त्यो मूर्तिभित्र हाल्ने सुन अनि झन्डा अनि यो लगाइरहेको लुङ्ता अनि त्यस्तै गरेर चिया कफी बिस्कुट चिनी अनि उहाँबाट चाहिँ दान भएको छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। त्यस्तै गरेर अब हाम्रो अर्को महादान चाहिँ मणिधुङ्खिर भन्छ क्या त्यसलाई चाहिँ हामी टिबेटन भाषामा। अनि 1 करोड मानी खर्रो घुम्ने स्वयम्भूमा देख्नुपर्छ नि होइन। अनि अहिले सानो सानोमा चाहिँ 1 लाख मात्र हुन्छ, एकचोटि हामी 1 लाख घुमाए जस्तै हुन्छ है मन्त्र, ओम माने पेमा हुम, ओम माने पेमा हुम। तर उहाँले दिएपछि एकचोटि मानि 1 करोड मन्त्र पढेको बराबर हुन्छ है, एकदम ठुलो दान हो त्यो। 1 करोड मन्त्र पढेको बराबर के हुन्छ भने समस्त प्राणी, सबको प्राणी चाहिँ उद्धार होस्, कोही दुःखमा नजाओस्, कोही सबै सुखमा जाओस्, सुखवती भवनमा जाओस् भनेर हामीले त्यो घुमाएको अनि आफू पनि भलो होस् अनि सबै समस्त प्राणी पनि भलो होस् भनेर। अनि मणि धुर्कियो अनि ठुलो खालको मानी चाहिँ श्रीमान धनबहादुर घले र उहाँको श्रीमती इतामाया घलेज्यूबाट 6 फिट अग्लो, 6 फिट अग्लो र 10 फिट गोलो आकारको चाहिँ मानी खडो उहाँले दान गर्नुभएको छ। त्यो सामान चाहिँ काठमाडौँमा बन्दैछ है। अनि त्यो हाम्रो गुम्बामा भएपछि आइपुग्छ। अनि उहाँहरूलाई नि म अगाडि निम्ताउँछु, प्लिज यहाँ आइदिनुहोस् होला अगाडि। धनबहादुर घले, श्रीमान धनबहादुर घले र श्रीमती इतामाया घले, त्यो सामानको चाहिँ मूल्य बराबर 5 लाख जति पर्छ त्यो मणिखोर्लोलाई, 5 लाख जति पर्छ मणिखोर्लो चाहिँ। एकदम जोरदार ताली। उहाँलाई धेरै धन्यवाद है, उहाँले एकदम ठुलो पुण्यको काम गर्नुभएको छ। अनि म यहीँबाट नै एक दुई वचन चाहिँ श्रीमान घले घले धनबहादुर घलेज्यूबाट चाहिँ एक दुई वचन बोलिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। लामा गुरु लगायत सम्पूर्णलाई नमस्कार, नमस्कार। 2669 बुद्ध जयन्तीको सबैलाई धेरै धेरै शुभकामना भन्दछु। अनि यसपालिको 2669 बुद्ध जयन्तीको अवसरमा हामी बुढाबुढीले एउटा मने खोर्लो भन्छ, त्यो चाहिँ हामीले 6 फिट अग्लो 10 फिटको गोलाइको गोलोको हामीले रु 5 लाखको वर्षले 5 लाखको चाहिँ हामी बुढाबुढीले शुद्ध मनले सहयोग गर्ने, दान गर्ने विचार गरेछौँ। त्यसले गर्दाखेरि अब हामीले अब तपाईँहरूले पनि अर्को यस्तै यस्तै गरेर दान गर्नुहोस्, जसरी हुन्छ हाम्रो गुम्बालाई हामीले राम्रो बनाऊँ, भगवान् बुद्धले हामी सबैलाई क्षमा गरून् भन्ने चाहिँ हाम्रो एउटा शुद्ध मनले आज हामी यसरी दान गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छु। अर्को साल तपाईँहरूले पनि दान गर्नुहोस्, पुण्य लिनुहोस्। अनि हामीले दिएको गरेको जुन हाम्रो त्यो उछानी खोरले चाहिँ त्यसमा चाहिँ 84,000 मने बिमा होमको मन्त्र लेखेको हुन्छ अरे। त्यसले गर्दा तपाईँले चाहिँ एकताल घुमाउने बित्तिकै तपाईँको पापहरू थुप्रै करोड भएर जान्छ अनि धर्मै धर्म पाउँछ भन्ने कुरो चाहिँ लामाहरूबाट सुन्यौँ। हामी त्यसैको विश्वासमा हामीले दान गरेको हौँ। हामीले बुद्धले हामीलाई सकेसम्म हामी सबैलाई, सबै बाटपाकीलाई जय गरोस् भन्ने विचारले, फलो गरोस् भन्ने विचारले हामीले दान गरेको हौँ। जय बुद्ध, जय बुद्ध।
धन्यवाद श्रीमान धनबहादुर। हामीमा यहाँ चाहिँ दान हुन आएको चाहिँ हाम्रो ठुलो बत्ती हामीले अगाडि बालिरहेको छौँ है, ठुलो बत्ती छिमी, अनि त्यसपछि 300 कचौरा पानी चलाउने, अनि त्यस्तै गरेर पूजाको सामग्रीहरू, अनि प्लस त्यसमा 5050 रुपियाँ पनि दान गर्नुभएको छ नगद। अनि सन्त घले सपरिवार, श्रीमती सन्त घले परिवार यहाँ आइदिनुहोस् होला अगाडि है, तपाईँहरू आइदिनुहोस् न अगाडि। परिवार अनि श्रीमान चित्रराम घले यहाँ आइदिनुहोस् होला। त्यो भन्दा भन्दै गल्ती हुन्छ। दिनौ।
यति बेला समेत सहयोग गर्नुभएको छ।
धन्यवाद।
श्रीमान पनि आइपुगेछ। त्यसै गरेर मूर्ति चाहिँ उतापट्टि कोठामा छ, यहाँ यता र उतै गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ है। अनि त्यस कारण उतापट्टि कोठामा राखिसकेको अस्ति नै हामीले 26 गते नै आइपुगेको हाम्रो मूर्ति। ज्यामसुक छोर्तेन बोधिसत्व स्तूप, स्तूप भनेको हामीले देखिन्छ नि स्वयम्भूतिर जाँदा यस्तो बानी हुन्छ नि हामीले, हो त्यो चाहिँ छोर्तेन चाहिँ यहाँ तामाको बनेर आइसकेको छ, यहाँ तयारी छ। यहाँ त्यो सुमहरू समेत गरेर अनि उहाँलाई म अगाडि निम्ताउँछु। उहाँ चाहिँ हुनुहुन्छ मिन कुमार घले र श्रीमती एम कुमारी घले, अनि उहाँ चाहिँ हङकङ हुनुहुन्छ होइन। अनि उहाँको तर्फबाट चाहिँ उहाँको भाइ या आमा आएर खाता ग्रहण गरिदिनु होला। आउनुहोस् प्लिज। अब आमा श्रीमान मिन कुमार घले र एम कुमारी घले, श्रीमती एम कुमारी घलेको आमा आन्सी घले आइदिनुहोस् न। एकचोटि जोरदार ताली। यस्तै अब धन्यवाद आमा, होइन तपाईँको छोराले भयो।
हेलो, आज यो बुद्ध जयन्तीको दिनमा यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरू, सबै आमा बाबा, दिदी बहिनी, दाजुभाइ, छोराछोरी सबैलाई मेरो हार्दिक नमस्कार। अनि यो बुद्ध जयन्तीको दिनमा यो खुम्चे गुम्बाको नाम लिँदै नेक्स्ट इयरमा चाहिँ हामीले सबै मिलेर यो खुम्चे गुम्बा चाहिँ जति सक्दो छिटो नेक्स्ट इयरभन्दा डिलेट नगरिकन चाहिँ सबैले इन्डिभिजुअली यत्रो ठुलो ठुलो गाउँ छ, 1100-1200 घर छ, एकजनाबाट चाहिँ 150 रुपियाँ भने पनि अलिअलि भने पनि चन्दा अलिअलि सबैले राम्रो सफा मनले चाहिँ चन्दा दिन सक्यो भने यो खुम्चे गुम्बा अवश्य नै नेक्स्ट इयर चाहिँ उद्घाटन हुन पाउनेछ। त्यसै कारणले यसपालि म यो खुम्चे गुम्बाको नाम लिँदै यो आज यो बुद्ध जयन्तीको दिनमा हाम्रो यो आमा समूहलाई चाहिँ, यो खुम्चे गुम्बा आमा समाजलाई चाहिँ म 50,000 चन्दा दिँदैछु। 50,000 उहाँहरूलाई चाहिँ एउटा के अरे सहयोग दिँदैछु। किनभने यो खुम्चे गुम्बा आमा समाजले चाहिँ यो गुम्बाको लागि धेरै then धेरै काम गरिराख्नु भएको छ। यो आमा टोली खुम्चे गुम्बाको आमा समाजहरू चाहिँ लिङ्क राम्रो भयो भने चाहिँ हाम्रो खुम्चे गुम्बा जति सक्दो छिटो राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले यो खुम्चे गुम्बाको आमा समूह आमा समितिलाई चाहिँ 50,000 हप्ता दिँदैछु।
उहाँबाट चाहिँ खुम्चे आमा समूहलाई चाहिँ रु 50,000 सहयोग गर्दै हुनुहुन्छ।
50,000 दिनको लागि
खुम्चे गुम्बाका आमा समूहलाई
यहाँ छ बुढे, हेलो, ल बुढे यहाँ आमा समाजको एउटा सिनियर आइदिनुहोस्।
रु 50,000 सहयोग प्रदान गर्दै हुनु।
अहिले सायद हाम्रो यहाँ आमा समूह महिला समूह भनेर धेरै मान्छे कन्फ्युज छ होला, तर खुम्चे गुम्बा आमा समूहको अध्यक्ष उहाँ आमा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूको लागि पनि उहाँहरूलाई पनि सहयोग गर्यो भने चाहिँ, किनभने कहीँ जाँदैन, यहीँ गुम्बामै हो। गुम्बाबाट गुम्बामा तपाईँको सरसफाइ यहाँ अहिले जति पनि यहाँ दुःख गरिरहेको छ उहाँहरूको टिम हो। त्यस कारणले यसपालि म उहाँहरूलाई चाहिँ 50,000 दिने आमा समूहको अध्यक्षलाई चाहिँ।
रु 50,000 सहयोग प्रदान गर्नुभएको छ।
खाना खाने मात्रै काम छ, यहाँ पनि नआउनुहोस् है। त्यस्तै गरेर बत्ती दान दिनुभयो भने चाहिँ श्रीमती धनकुमारी घले 1 सेट र श्रीमती आन्द्री घले 1 सेट बत्ती दिनुभएको छ। अहिले हामीले बालिरहेको बत्ती चाहिँ उहाँहरूको दान दिएको छ। धेरै धेरै धन्यवाद उहाँलाई नि। एकचोटि ताली बजाइदिनुहोस्, फेरि आउनुहोस्, ताली बजाइदिनुहोस् ल। श्रीमान दिलराज घले र माया श्रीमती माया घले अहिले हाल युके हुनुहुन्छ होइन, उहाँले चाहिँ गुरु रिम्पोछेको मूर्ति दान गर्नुभएको छ, फेरि आइहाल्छ तत्कालै। अनि उहाँको नाममा चाहिँ उहाँको बुवा श्रीमान रामबहादुर घलेज्यू यहाँ आइदिनुहोस् होला, बुवा अगाडि आइदिनु होला अनुरोध गर्छु। उहाँहरूले चाहिँ ताली बजाउनु ताली, धन्यवाद। तुली कुमारी घले उहाँ आउनुहोस् है। र श्रीमान जित बहादुर घले अगाडि आइदिनुहोस्। अनि उहाँको साथमै चाहिँ श्रीमती तुली कुमारी घले उहाँबाट चाहिँ 1,30,000 उहाँको नाम, उहाँको आमाको नाममा 30,015 रुपियाँ, 1,30,025 रुपियाँ हाम्रो गुम्बालाई दान भएको छ होइन उहाँको तर्फबाट। र उहाँको आफन्त तुली कुमारी बहिनी श्रीमती तुली कुमारी घले उहाँबाट 5,000 दिदीबाट है। अनि उहाँले चाहिँ आफ्नो आमाको नाममा यहाँ दान गर्नुभएको छ है। उहाँलाई धेरै विशेष विशेष धन्यवाद, विशेष विशेष धन्यवाद। यस्तै गरेर
दाजुभाइ, दिदीबहिनी, बुवा आमा अरू इष्टमित्रहरूलाई होइन, यो पैसा चाहिँ हामीहरूको होइन, छोराहरूको होइन, यो आमाकै नखाइ नखाइ सँगालेर राखेको पैसाहरू हामी दुई भाइ भनौँ, दुई भाइ दुई बहिनी, छोरी दुईवटा अनि छोरा दुईवटाको मदतमा लागिरहेको थियो यो पैसा होइन, 1,30,025 रुपियाँ होइन। यो पैसा अब के गरौँ भनेर सबै हामी दिदी बहिनी अनि दाजुभाइ सल्लाह गर्दाखेरि गुम्बामा चाहिँ अलिकति दान गरिदिउँ न भनेर चाहिँ आमाको नाममा होइन, आमाकै पैसा हो। त्यस कारणले चाहिँ आज चाहिँ यो पैसा यहाँ गुम्बा समितिको आमासँगलाई मैले हस्तान्तरण गराउँदैछ। यो पैसा यताउता कतै नगइकन जहाँ सदुपयोग गर्नुपर्ने हो, युज गर्नुपर्छ, यो गुम्बामै युज हुनुपर्छ है सबैले। ल धन्यवाद, यति नै हो। अरू कुरा त ठुलो के छ र होइन। अरू कुरा यो गुम्बा भनेर हामी बारपाकी सबै बारपाकी होल बारपाकीको यो गुम्बा। मैले एउटा कुरा भन्न चाहेँ कि यो कसैलाई के भन्छ कि यो त घले समुदायको मात्रै हो अरे, यो गुरुङ समुदायको मात्रै हो अरे भन्ने कुराहरू सुनिन्छ होइन। सबैको यो होल बारपाकीको यो गुम्बा भन्ने सबै हाम्रै भनेर हाम्रै सम्पत्ति हो, हाम्रो गुम्बा हो भनेर सम्झिनुपर्छ। कुनै पनि समुदाय हो होइन, चाहे घले समुदाय हो, चाहे गुरुङ समुदाय हो या विकास, यहाँ जति पनि बारपाकीवासीहरू छ नि सबैको यो गुम्बा। ताकि यो होइन कि।
श्रीमान सुनबहादुर घले
धन्यवाद।
जरिसर जा बहिनी आइदिनु होला। तन मनबाट सहयोग गर्नुभएको छ है। जरिसरबाट चाहिँ हाम्रो गुम्बाको कोष अध्यक्ष उहाँ चाहिँ हरेक कोषको सन्त कुमारी श्रीमती सन्त कुमारी घलेद्वारा 50,000 गुम्बालाई दान गरिएको छ। धेरै धेरै धन्यवाद उहाँलाई नै। ताली बजाउनु उहाँहरू अगाडि उहाँहरू आइदिनुहोस् अगाडि। र मिनबहादुर घले, श्रीमान मिनबहादुर घले उहाँबाट 5,000, 10,000, 10,000।
साँच्चीकै आज बुद्ध जयन्तीको पावन अवसरमा धेरैजनाले यस गुम्बा निर्माणका लागि कसैबाट नगद सहयोग गर्नुभएको छ भने कसैबाट भौतिक संरचनाहरूको सहयोग गर्नुभएको छ।
अनि हाम्रो चाहिँ तपाईँलाई चाहिँ भिसा तलाइ माग्न चाहन्छु है।
तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ।
उहाँ चाहिँ हाम्रो गुम्बाको आजीवन सदस्य हो, आजीवन सदस्य।
स्वच्छ सफा मनले एउटा बारपाकमा बन्दै गरेको एउटा गुम्बा निर्माण सजिलै सम्पन्न होस् भनेर सम्पूर्ण बारपाकीहरूले सहयोग गर्दै आइरहेको पनि छन्।
त्यस्तै गरेर अब हामी नमस्ते।
डबल डबल या के?
सबैजना आदरणीय हो, धन्यवाद। आज एकदमै हाम्रो लागि एकदमै ठुलो कुरा then कुरा हो। सबैले टाढाबाट हेरिरहेको थियो यहाँ के बन्दैछ के हो भनेर। त यो गुम्बा सबैले चाहिने चिज हो। किन भन्दाखेरि हामी जन्मदेखि मरण सत्य छ, मरणपछि हाम्रो अन्तिम संस्कार या सबै चिज हाम्रो वेद अनुसारले हाम्रो यहाँ पुरा हुन्छ। यही कारणले गर्दाखेरि यस्तो गुम्बा म इन्डियामा आउँदाखेरि एउटा तवाङ भन्ने ठाउँमा चाहिँ तिब्बतको बोर्डर पर्छ, चाइनाको बोर्डर पर्छ। त्यहाँ ठुलो गुम्बा देख्दाखेरि मेरो मनमा एउटा कल्पना उठ्यो, त्यो ठाउँमा हाम्रो गाउँमा नै यो जस्तो गुम्बा भए कस्तो होला भनेर सोचेको थियो। तर आज हामी जीवित हुँदैमा यसरी, म जीवित हुँदैमा यसरी गुम्बा हेर्न पाउँदाखेरि, देख्न पाउँदाखेरि साह्रै नै हर्ष उल्लास र खुसी पनि लाग्यो।
बुवाको नाम मङ्गलबहादुर घले चिसा बाबाको नाममा गुम्बालाई 5500 रुपियाँ दान गर्नुभएको छ है, 5050। त्यस्तै गरेर भिसी कल्चे घलेको छोरा श्रीमान केशर सिंह घलेज्यूबाट हाम्रो गुम्बालाई 10,000 प्रदान गर्नुभएको छ। उहाँ चाहिँ अहिले उपस्थित हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद। ताली बजाइदिनुहोस् है जोरदार तरिकाले। उहाँ चाहिँ उपस्थित हुनु भएन अनि उहाँले चाहिँ पठाइरहेछ पैसा विशेष कारणले। हाम्रो गुम्बालाई दान दिनुहुने श्री उहाँलाई धेरै धेरै विशेष धन्यवाद।
आजको बुद्ध जयन्तीको पावन अवसरमा हुने गरेको यो खुम्चे गुम्बा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बारपाकी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूबाट आफूले सक्दो केही रकमहरू सहयोग गर्दै गरेको यो दृश्य पनि हेर्नुहोस्।
सबैले ताली बजाइदिनुहोस्। गुम्बालाई यो चाहिँ हुन्छ ल, विशेष धन्यवाद काकालाई, श्रीमान भागीवान घले काकालाई धेरै धन्यवाद है, धन्यवाद है, धेरै धन्यवाद। अनि त्यस्तै गरेर अनि हाम्रो श्रीमान रामबहादुर घलेज्यूबाट खुम्चे गुम्बाको लागि रु 6000 दान गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। ताली बजाइदिनु जोरदारले। बारपाक हाम्रो क्याप्टेन खलकबाट बारपाक गुम्बालाई रु 5000 दान गर्नुभएको छ। विशेष धन्यवाद उहाँलाई। क्याप्टेन खलक है, यो चाहिँ यो खलकबाट आएको 5000। अनि त्यस्तै कि हामीले यहाँ लेखिसकेको छ आफ्नो आफ्नो खलकबाट आएको चेलीबेटीहरूको नाम, जस्तो कि अहिले मैले यहाँ वाचन गर्नु सकिनँ, त्यो पछि हामीले पछि वाचन गर्छु कति कति आयो भनेर। जस्तो कि यहाँ पहिले आइसकेको छ, जस्तो कि साम्जी घले माथिल्लो र तल्लो टोलबाट आइसकेको छ, अनि सही घले लामा टोलबाट आइसकेको छ, राई घले चेलीबेटी लुम्बा दौरे खलकबाट आइसकेको छ। त्यस्तै गरेर जिब्रा खलकको चेलीबेटीबाट पनि आइसकेको छ, पैँचो लामा चेलीबेटीबाट, रुद्राङ घले चेलीबेटीबाट, त्यस्तै गरेर बालसिंह खलक फोपलेबाट, त्यस्तै गरेर तपाईँको उया निला खलक चेलीबेटीबाट आइसकेको छ, गोदानी गुरुङ चेलीबेटीबाट आइसकेको छ, त्यसै गरेर जयश्री नैसिंह र खेलसिंह खलकबाट चेलीबेटीबाट पनि आइसकेको छ है। अनि त्यस्तै गरेर अरू चेलीबेटीहरू हुनुहुन्छ भने दान गरे राम्रो हुन्थ्यो। उहाँलाई धेरै विशेष धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको चाहिँ वाचन हामी अर्को पालि हाम्रो यो ठुलो उद्घाटन कार्यक्रममा ठुलो लामाहरू आउनुहुन्छ तलबाट, अनि उहाँबाट उद्घाटन गर्दाखेरि तपाईँहरूलाई चाहिँ विशेष प्रशंसा पत्र र खाम्पाको साथ सम्मान गरिन्छ त्यति बेला चाहिँ। र त्यस्तै गरेर मिन कुमारी घले गुरुङ उहाँबाट खुम्चे गुम्बालाई 7055 रुपियाँ दान गर्नुभएको छ। अनि त्यस्तै गरेर धनकुमारी घले उहाँले दान गरेर जानु भइसकेको छ, उहाँलाई 2500, उहाँलाई विशेष धन्यवाद।
यति बेला सबैजनाले सहयोग गर्दै हुनुहुन्छ। आज यो बुद्ध जयन्तीको पावन अवसरमा सबै सबैबाट, त्यसैबाट हाम्रो किचनबाट पनि आर्थिक सहयोग गर्दै हुनुहुन्छ।
त्यस्तै गरेर
श्रीमान लम्बर घलेज्यूबाट 1500 दान। अब त्यो ट्रस्टी मेम्बर कसरी बन्ने, त्योबाट के फाइदा छ अनि त्यो बारेमा उहाँले फेसबुकबाट चाहिँ भनिदिनु हुनेछ। तपाईँले प्लिज खुम्चे गुम्बाको वेबसाइट र फेसबुकमा हेरिदिनु होला। श्रीमान रण बहादुर घलेज्यू उहाँबाट 5000 हाम्रो खुम्चे गुम्बालाई दान गर्नुभएछ, विशेष धन्यवाद उहाँलाई। त्यस्तै गरेर अहिलेको एकदम राम्रो खुसीको खबर आयो भर्खर, राम्रो नयाँ खबर। अब हाम्रो नयाँ ट्रस्टी मेम्बर के अरे हुनु गइरहेको छ। अघि नै मूर्ति दान दिनुहुने श्रीमान चेतबहादुर घलेज्यू, उहाँ चाहिँ हाम्रो ट्रस्टी मेम्बर भन्नु आजबाट नै उहाँ हाम्रो आजीवन सदस्य, खुम्चे गुम्बाको आजीवन सदस्य बन्नु गइरहेको छ। उहाँलाई विशेष धन्यवाद। उहाँ चाहिँ ट्रस्टी मेम्बर बन्दै हुनुहुन्छ। उहाँबाट हामीलाई 1 लाख दान गर्दै हुनुहुन्छ खुम्चे गुम्बाको ट्रस्टी मेम्बर 1,01,000, 1,01,000।
एक
उहाँलाई विशेष धन्यवाद। ताली बजाइदिनुहोस् त प्लिज सबैले। ल धन्यवाद छ। अनि त्यस्तै गरेर आमा काली घलेद्वारा गुम्बालाई 900 दान है, 900 दान गर्दै हुनुहुन्छ। ल धन्यवाद है आमालाई। कालीमाया घले, श्रीमती कालीमाया घले। र ज्यूबाट रु 5000 गुम्बालाई दान गर्नुभएको छ। र धन्यवाद है, धन्यवाद छ सबैलाई। अनि सबै खाजा खाएर जानुहोस् है।
खाँदै म ए ल टोपी खोल न। ल त्यो जान्छ हाम्रो बहिनीहरू। हुनुहुन्छ हाम्रो बारपाक सुलीकोट वार्ड नम्बर 1 का अध्यक्ष धनबहादुर घलेज्यूलाई चाहिँ लामा गुरुहरूबाट चाहिँ यसरी
12 लाख पानीको योजना पार्नुभएछ।
जय
लामासम्म खुम्चे गुम्बाको लामासम्मबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। अध्यक्षज्यू धन्यवाद।
ल ल
ल पापिया प्रसाद आफ्नो
ल ल ल ल ल ल
ल ल मामा लिइहाल्नुपर्छ प्रसाद त।
ल लिइहाल्नु। ल मामा श्री प्रसाद।
ल हजुर मामा
ल ल
ल ल प्रसाद प्रसाद है। ल प्रसाद खाम
ल ल
केही हुन्न, प्रसाद हो, अब यस्तै हो।
प्रसाद हो, ल
ल प्रसाद मिल्न प्रसाद चाउमिन नि बा मामा। ल सबैजना यति बेला चाहिँ बुद्ध जयन्तीको यो पावन अवसरमा सबैजनाले यो प्रसाद भनौँ होइन, प्रसाद लिँदै हुनुहुन्छ है। सरहरू नमस्कार छ। यतापट्टि हाम्रो प्रसाद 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 चाहिँ त्यहाँ मलाई यो हाम्रो बहिनीहरू है त्यो प्रसाद।
खाएन भने पेट दुख्छ, त्यो बढी खाएन भने पेट दुख्छ।
ए रोटी है।
ल ल ल ल
चेहरा नु ल यतापट्टि सारा
ल प्रसाद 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 ल
प्रसाद। आज बुद्ध जयन्तीको चाहिँ प्रसाद।
यो चाहिँ बौद्धको प्रसाद।
प्रसाद प्रसाद छ्यात म्याउ परिवारले ल है प्रसाद प्रसाद। ल माई प्रसाद त ल माया माइलाई बहिनीलाई ल। ल ल ल प्रसाद नुहाउने फलफुल प्रसाद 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 चाहिँ प्रभु क्या मम उनी फलफुल प्रसाद त्यहाँ थाहा छ, त्यहाँ थाहा छ, थाहा छ, थाहा छ, थाहा छ म मसी थाहा छ। लाङ्गी आङ्गी आङ्गी थाहा छ प्रसाद प्रसाद चौरा। ल माइले प्रसाद चलो ल ल्याम नाच्नु ल इले या चोरे ल ल प्रसाद छ। ल मामा है लिनु होला यो है। ल मामा प्रसाद पनि लिनु न। ठुलो ल आङ्गीले प्रसाद चौरा हाले है मिठो छ ल है हाम्रो प्रसाद त्यही प्रसाद थाहा छ। प्रसाद बाँड्दै हुनुहुन्छ हाम्रो दाजुबाट होइन। ल म प्रसाद त चल्नु प्रसाद ल हाम्रो दिदी ल लिनु होला है। ल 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
कति अचार अचार यता तरकारी के हो आमा?
अनि हुन त उहाँहरू बारपाकै हो र इन्डियामा बस्दा बस्दा धेरै वर्ष भएछ। अनि उहाँहरूको बुवा शेरबहादुर गुरुङ भन्ने चाहिँ बित्नु भएछ। अनि उहाँहरूको नाममा चाहिँ वैशाख पूर्णिमाको दिनमा यही पुण्यदान गर्ने त्यस कारण गर्दैछु है। शेरबहादुर गुरुङ अनि उहाँको श्रीमती धनमाया गुरुङ, अनि उहाँ चाहिँ इन्डिया बस्नुहुन्छ सिलगढीमा। अनि उहाँको सुपुत्रको नाम
अर्जुन बहादुर गुरुङ।
अर्जुन बहादुर गुरुङबाट चाहिँ हामीलाई केही नगद पैसा यहाँ दान गर्दै हुँदै हुनुहुन्छ। नगद पैसा 6270 उहाँहरूको नाममा। एकचोटि ताली बजाइदिनुहोस् है। अनि उहाँको पितृले आजको वैशाख पूर्णिमा बुद्धको आशीर्वाद पाएर उहाँको पितृले देवाचुकी सिंहमा बुद्धको स्वर्गमा चाहिँ बास पाओस् भन्ने हामी प्रार्थना गर्दैछौँ। आजको प्रार्थनाले यो बत्ती बालेको दिनले चाहिँ यो बत्तीले चाहिँ उज्यालो भएर उहाँको बुवा चाहिँ स्वर्गमा बास होस् भन्ने हाम्रो धेरै कामना छ लामाहरूकोबाट नि। धन्यवाद। दाइ चाहिँ आसमान गुरुङको भाइ, अनि इन्डियामा के अरे लेन्द्राङ भन्ने हो।
तपाईँ यता आउनु।
अनि उहाँ चाहिँ उहाँको भाइहरू चाहिँ पहिला इन्डियामा गएको, अनि इन्डियामै चाहिँ बसोबास भयो।
हजुर
अनि त्यसको लागि धेरै वर्षपछि यहाँ आएर अनि उहाँले चाहिँ एउटा गुम्बामा दान गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ है तपाईँलाई।
ओके। ल धेरै
आउनुहोस्।
उहाँहरूले चाहिँ गुम्बामा सहयोग गर्नुभएको छ होइन, यसरी सम्मान गर्दै हुनुहुन्छ। माइलो भाइ
हामी पूजा चाहिँ के अरे यहाँ आत्माको चिर शान्तिको लागि यहाँ पूजा गर्दैछौँ। त्यो हटाएपछि खाजा खाइ। धन्यवाद है सबैलाई।
ओके, thank you. ल सुए सेक्चे बज यहाँ के नि बिचा
अब यो वान चाहिँ चुन कल्छ चाहिँ चोइ सिमी पहिला इन्डिया नै टुवा पो म त तो उन्थे पो म तो मजा तिनी तो मिङे थ अन्त फेरि तिनी थ त आना तो मानि थानी बुद्धि नन्द पो म मिन्ना त फेरि तिनी आना कुम्बना तन्ची त
प म चाहिँ मिल्ने हौ, मिल्ने दान।
प म चाहिँ मिन्ना प म बित्नु भयो बाबाआमाको नाममा यहाँ जन्म
ल ल, विशेष धन्यवाद है त, thank you so much sir. ल ओके।
अब नचिनेको मान्छेले हो को हो को भन्छ होला, तर मेरो बुबाको भाइको छोराछोरी हो
प्रो छ नि, प्रो।
भाइको होइन, लेन्द्राङको भाइको छोरा।
यिनीहरू, लेन्दाको भाइको छोराछोरी हो।
ओके, ल धन्यवाद है।
छोराछोरी यिनीहरू सबै छोराछोरी हो।
ल ल ओके, ल धन्यवाद, धन्यवाद सहयोग गरिदिनु भएकोमा। ल ल ल, thank you, thank you छ।
माथि गर्नुहोस् त यसलाई पनि। अनि त्यसपछि यो छ नि, सास छोड्दाखेरि खुल्ला गर्नुहोस् है।